यदि तपाईहरु काठमाडौँदेखि मुस्ताङ, अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला, किनभने हामीले यो भिडियोमा हामी कुन कुन ठाउँमा घुम्यौँ र एकदमै नछुटाइकन घुम्नै पर्ने ठाउँ कता कता छ, कसरी गयौँ भन्ने बारेमा पुरा जानकारी दिनेछौँ। सबैभन्दा पहिला हामी काठमाडौँदेखि कुस्मा भन्ने ठाउँमा गयौँ। कुस्मामा चाहिँ थुप्रै झोलुङ्गे पुलहरू छ, एकदमै रमाइलो ठाउँ पनि छ। अनि हामी त्यहाँ एकछिन पहिलो दिन त्यहीँ कुस्मामै गएर बस्यौँ र त्यहाँ भएको कुस्मामा भएको यो विश्वकै दोस्रो अग्लो ठाउँमा रहेको बन्जी जम्पिङ गर्ने ठाउँ, हामीले यस ठाउँमा घुम्ने अवसर मिल्यो। तपाईँहरू जाँदै हुनुहुन्छ भने सिधै हतारेर नजानुस्, बिचमा कुस्मामा बस्नुहोस्। कुस्मामा बस्नुभयो भने त्यहाँ तपाईँहरूलाई धेरै थकाइ पनि लाग्दैन, रेस्ट गर्दै जाँदा सजिलो हुन्छ। र यहाँ यो बन्जी जम्पिङमा अवश्य जानुहोला। यदि बन्जी जम्पिङ लभर हो भने बन्जी जम्पिङ गर्दा नि हुन्छ। हामीले चाहिँ बन्जी जम्पिङ गरेनौँ, हामीले चाहिँ यसो थोरै यस्तो खेल्ने कुराहरू एकछिन खेल्यौँ अनि इन्जोय गऱ्यौँ। बिहान हामी लगभग काठमाडौँबाट दिउँसो 3 बजीतिर पुगेका थियौँ कुस्मामा र भोलिपल्ट बिहान चाहिँ हामी यसरी यहाँ कुस्मामा एकछिन घुमघाम गऱ्यौँ, बन्जीहरू हेऱ्यौँ र त्यसपछि त्यहाँबाट 9 बजेतिर हामी निस्क्यौँ। र बेनी कटिसकेपछि चाहिँ एकदमै राम्रो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। बेनीसम्म चाहिँ त्यति रमाइलो ठाउँहरू देखिँदैन, तर बेनी कटिसकेपछि विभिन्न रमाइला बाटोहरू देख्नुहुन्छ। हामी जाँदा चाहिँ एकदमै मौसम खुल्ला थियो, हामी दसैँको टाइममा गएका थियौँ अनि बाटो एकदमै राम्रो थियो। धेरैजसो 80% भन्दा बढी पिच नै थियो। तपाईँ जाँदै गर्नुभयो भने तपाईँले बेनी कटेपछि बाटोमा यो झरना देख्न पाउनुहुन्छ। यहाँ एकछिन रोकेर यो झरनामा पनि इन्जोय गर्नुहोस्। यहाँ पनि एकदमै रमाइलो छ यो झरना, फ्रेस हुने रहेछ है गर्मी महिनामा। अब यता काठमाडौँबाट जाँदा त एकदमै गर्मी थियो नि त, अनि त्यहाँ पुग्दाखेरि एकदमै फ्रेस भयौँ हामी। र पहिलो पोइन्ट चाहिँ रुप्से झरना है त। ल, तपाईँ कुस्मादेखि हिँडिसकेपछि यो रुप्से झरना चाहिँ रोडमै पर्छ, बाटोमै पर्छ। यहाँ घुम्नलाई अवश्य नछुटाउनु होला, एकदमै ठुलो झरना छ र यति मुड फ्रेस हुन्छ। यहाँ हामी एकछिन बसेका थियौँ आधी घन्टा जति, पुरै मुड फ्रेस भयो क्या। यो ठाउँदेखि त चिसो चिसो पनि सुरु हुन्छ अनि अलिकति रमाइलो फिल हुन्छ। तपाईँ जाँदै हुनुहुन्छ भने लेखेरै जानुहोस्। पहिलो पोइन्ट चाहिँ कुस्माको पर्वतको यो बन्जी जम्प हो भने दोस्रोमा चाहिँ यो रुप्से झरना। त्यसपछि हामी त्यसबाट अगाडि लाग्यौँ र अगाडि जाँदै गर्दा राम्रो हिमालको भ्यूहरू देखिँदै थियो अनि बाटो पनि एकदमै सफा पिच रोड थियो, एकदमै राम्रो भयो। र हामी दोस्रो दिन चाहिँ हामी मार्फामा पुग्यौँ र हामी मार्फा पुगेपछि चाहिँ त्यो दिन त्यहीँ बस्यौँ र भोलि बिहानै हामी यसरी त्यहाँ स्याउ बगान घुम्न मिल्छ। त्यहाँ एकदमै राम्रो स्याउ बगानहरू पाइन्छ र दसैँको टाइममा हो भने चाहिँ त्यहाँ स्याउ तपाईँले खान पाउनुहुन्छ। एकदमै मजाले पाकेर बसेको सिजन हो, स्याउ धेरै फलेको हुन्छ। तपाईँले स्याउको बगान भएकै होटेलमा बस्नुहोस्, त्यो भयो भने तपाईँलाई स्याउ बगान घुम्नलाई पैसा लाग्दैन। हामी चाहिँ स्याउ बगान भएको होटेलमा बसेनौँ, हामी अर्कै होटेलमा थियौँ, हामीलाई थाहा थिएन त्यस्तो कुरो। र यहाँ बगानमा छिर्न 200 रुपियाँ लिनुभयो र यसरी एउटा स्याउ चाहिँ टिप्न दिनुहुँदो रहेछ एकजनालाई, दुईजनालाई 400 रुपियाँ तिर्नु पर्यो, दुईवटा स्याउ टिप्न पाइयो। मुस्ताङको मार्फाको अर्ग्यानिक स्याउ यहाँ यति धेरै, ल यस्तो मजाले फलेको छ। ल यो मुस्ताङ जिल्लाको चाहिँ सबैभन्दा राम्रो स्याउ फल्ने ठाउँ चाहिँ मार्फा रे। ए जति चाहिँदो छ ल, यति रसिलो मिठो। स्याउहरू चाहिँ धेरै प्रकारको स्याउहरू छ। त्यहाँ तपाईँले मुस्ताङमा चाहिँ 3-4 थरी स्याउ पाउनुहुन्छ। सबै स्याउ टेस्ट गर्नुहोस् अवश्य नै, एकदमै मिठो स्याउहरू पाइन्छ। मलाई चाहिँ पर्सनली गाला स्याउ भन्ने एकदमै मन पर्यो र त्यहीँ मार्फामै तपाईँले यो जेरी गल्ली भन्ने ठाउँ पाउनुहुन्छ, जहाँ तपाईँले घुम्नुहोस्, एकदमै रमाइलो छ। यस्तो ड्रेसहरू तपाईँले भाडामा लिन पाइन्छ, एकजनालाई 200 रुपियाँ लिनुहुँदो रहेछ। अनि तपाईँलाई त्यो ड्रेस लाएर त्यो गाउँ घुम्न मिल्छ, फोटो भिडियो गर्न मिल्छ। हामीले चाहिँ एकछिन त्यहाँ मार्फामा स्याउ बगान घुमिसकेपछि चाहिँ हामी बुढाबुढी र छोरा मिलेर चाहिँ एकछिन शेर्पाको ड्रेसमा चाहिँ हामी यसो त्यस ठाउँमा घुम्यौँ है।
कौन है ये? कौन है?
एकदमै रमाइलो भयो। तपाईँहरू मार्फा पुगेर चाहिँ बस्दा राम्रो। कतिजना चाहिँ सिधै जोमसोम जानुहुन्छ, तर तपाईँहरू मार्फा बस्दा राम्रो। मार्फामा यो जेरी गल्ली घुम्न पाइन्छ अनि स्याउ फार्महरूमा घुम्न पाइन्छ, आफैले स्याउ टिपेर खान पाइन्छ।
र एकदमै सफा छ, रमाइलो ठाउँ छ। त्यसपछि हामी यहाँ घुम्न सकेर चाहिँ जेरी गल्ली हुँदै चाहिँ हामी अब मुक्तिनाथतर्फ लाग्यौँ। मार्फाबाट चाहिँ मुक्तिनाथ धेरै टाढा छैन, धेरैमा सरसर्ती गयौँ भने त 1 घन्टामै पुगिन्छ, अब बिस्तारै जाँदा 2 घन्टासम्म लाग्छ। त्योभन्दा अगाडि चाहिँ मार्फा कट्ने बित्तिकै जोमसोममा धुम्बा लेक भन्ने आउँछ। धुम्बा लेक पनि एकचोटि अवश्य जानुहोस्। जोमसोमबाट बाइकमा हो भने त 10 मिनटमा पुगिन्छ। एकदमै राम्रो छ, एकदमै फ्रेस ठाउँ छ। यसलाई धुम्बा लेक भन्छ। धुम्बा लेक कटेर त्यसपछि हामी मुस्ताङतिर जान्छौँ। मुक्तिनाथ जाने क्रममा चाहिँ मुक्तिनाथ हामी कागबेनीबाट यो माथि लागिसकेपछि चाहिँ यो मुक्तिनाथ पुग्नुभन्दा अलिकति अगाडि एकदमै ठुलो चौरी छ यहाँ। एकदमै तपाईँहरूलाई भिडियोहरू बनाउन, फोटोहरू खिच्न बेस्ट पोइन्ट हुनसक्छ। मुक्तिनाथ पुग्नुभन्दा अगाडि सबैजनाले यहाँ रोकेर चाहिँ फोटो भिडियोहरू खिच्नुहुन्छ। यो चाहिँ अप्पर मुस्ताङपट्टि होइन कि यो मुक्तिनाथपट्टि। कागबेनी भन्ने ठाउँबाट चाहिँ दुईतिर छुट्टिन्छ, एउटा माथि मुक्तिनाथ अनि हामी तल हुँदै गयौँ भने अप्पर मुस्ताङ पुग्छौँ। तर हामी पहिलोचोटि चाहिँ मार्फादेखि पहिला मुक्तिनाथ जानको लागि यो बाटो आएका थियौँ र हामी त्यही समय मुक्तिनाथ घुमेर चाहिँ फर्क्यौँ र फर्केपछि फेरि हामी तल ओर्लिएर चाहिँ अप्पर मुस्ताङतिर लाग्यौँ। यो चाहिँ छुसाङ भन्ने ठाउँ हो। छुसाङ चाहिँ अप्पर मुस्ताङको बोर्डर हो। यहाँदेखि अगाडि गएपछि बल्ल अप्पर मुस्ताङ सुरु हुन्छ। अप्पर मुस्ताङ सुरु हुने बित्तिकै एकदमै रमणीय ठाउँहरू, यहाँको पहाडहरू हेऱ्यौँ भने हामीलाई अचम्म लाग्छ। कसै मानिसले चाहिँ हातले खोपेर बनाएको जस्तो लाग्छ। त्यो हेर्दाखेरि पनि अलिकति विश्वासै नलाग्ने के यो मान्छेले बनाएको जस्तो देखिन्छ। यदि मुक्तिनाथसम्म जानुभयो भने कम्तीमा नि अप्पर मुस्ताङको यो छुसाङसम्म चाहिँ पुग्दा राम्रो। एकदमै राम्रो देखिरहेको थियो ठाउँहरू, एकदमै मौसम पनि क्लियर थियो, कुनै बाधा भएको थिएन यात्रामा हामीलाई। र यो छुसाङ भन्ने ठाउँबाट अलिकति माथि गएपछि यति रमाइलो दृश्यहरू देखिन्छ। हामी चाहिँ अप्पर मुस्ताङको कोरोला नाकासम्म चाहिँ पुगेनौँ, किनभने हामीसँग बच्चा भएको कारणले धेरै माथि लाँदा लेक लाग्ने समस्या हुनसक्छ। त्यो कारणले चाहिँ हामीले के गर्यौँ भने हामी चाहिँ यही ठाउँमा यो छुसाङबाट माथि जे होस् अप्पर मुस्ताङ चाहिँ अप्पर मुस्ताङ नै हो, तर हामी चाहिँ अप्पर मुस्ताङको आधा जति बाटोमा यो ठाउँसम्म चाहिँ घुमेर फर्किएका थियौँ। तर एकदमै रमाइलो थियो यो ठाउँ पनि, घुम्नु लायकको ठाउँ छ। बाटोमा यस्तो सानो गुफा पनि हामीले भेटेका थियौँ। यो गुफा पनि रमाइलो रहेछ। त्यहाँ तपाईँले अप्पर मुस्ताङमा धेरै प्रकारको गुफाहरू भेट्नुहुन्छ। गुफा पनि घुम्न नबिर्सिनुहोस्। अनि गुफा सँगसँगै चाहिँ तपाईँहरूले धुम्बा लेक भन्ने पाइन्छ, धुम्बा लेक पनि घुम्नुहोस्। धुम्बा लेक चाहिँ तपाईँले मार्फामै पाउनुहुन्छ। यो गुफाहरू एकदमै रमाइलो छ। अप्पर मुस्ताङ जाने ठाउँहरूमा यस्तो गुफाहरू धेरै ठाउँमा तपाईँले भेट्न पाउनुहुन्छ। तपाईँहरूले त्यो गुफामा अवश्य भिजिट गर्नुहोस्। र हामीले एउटा गुफा चाहिँ मिस गऱ्यौँ, जुन चाहिँ माथि अझै अप्पर मुस्ताङ जाने क्रममा चाहिँ त्यहाँ होटेलै जस्तो छ भन्नुभएको थियो। हामी त्यहाँ चाहिँ गएनौँ। बच्चा भएको कारणले चाहिँ बच्चालाई लेक लाग्ने समस्या हुनसक्छ भनेर हामी चाहिँ गएनौँ। तर तपाईँहरू अप्पर मुस्ताङ जाँदाखेरि गुफाहरू सबै गुफाहरू घुमेरै आउनुहोस्, त्यो नै सबैभन्दा बेस्ट हुन्छ। एकदमै रमाइलो दृश्य देखिरहेका थियौँ। मुस्ताङ गइसकेपछि कम्तीमा पनि छुसाङ भन्ने ठाउँसम्म जानुहोस्। मुक्तिनाथपट्टि त्यति रमाइलो दृश्यहरू देखिन पाइँदैन, तर यो छुसाङपट्टि अप्पर मुस्ताङपट्टि आउनुभयो भने आधा मात्रै जानुभयो भने पनि एकदमै रमणीय दृश्य हेर्न पाउनुहुन्छ। मुक्तिनाथ जानुभयो भने अप्पर मुस्ताङ आधा भए पनि गएर चाहिँ पक्कै पनि आउनुहोस्।